बिहान म बेस क्याम्प गएँ, अन्नपूर्ण बेस क्याम्प। हुन त केही समय पहिले पनि म बेस क्याम्प गएको थिएँ, हेलिकप्टर ल्यान्ड गर्न नसकेर ल्यान्डै नगरिकन फर्किएको थिएँ झन्डै एक वर्ष अगाडि। अहिले आज बिहान यो अन्नपूर्ण म्याराथनको उद्घाटन गर्ने भनेर साथीहरूले मिलाउनु भएको थियो। म 4, 4:30 बजेदेखि नै तयार भएर बसेको थिएँ, तर मौसम अलि खुलेको छैन भन्दा भन्दै 7 बजे पुग्न सकिएन, म्याराथन सुरु भइ नै सक्यो। तर पनि बेस क्याम्पमा जाने भनेर आयोजकहरूले मिलाउनु भएको हुनाले बेस क्याम्प गइयो। त्यहाँ बस्दा बस्दै विदेशी पर्यटकहरूले एउटा फोटो खिच्न पर्यो, एउटा फोटो खिच्न पर्यो भन्दा भन्दै कुहिरोले बादलले ढाक्यो र यस्तो स्थिति भयो कि सायद घान्द्रुक आउनै सकिँदैन क्या आज भने जस्तो। 1.5 घन्टा भइसक्यो बादल खुल्दै खुल्दैन, कहिलेकाहीँ त 2 दिन 3 दिन पनि खुल्दैन भनेर त्यहाँको स्थानीय बासिन्दाले भनेपछि म चाहिँ झस्किएँ, त्यहीँ पो फसियो क्यारे भने जस्तो भयो। तर 1.5 घन्टा जति पछि बादल फाट्यो र हामी यहाँ आइपुग्यौँ र तपाईँहरू सबैसँग भेटघाट गर्ने, यो सबै कार्यक्रममा सहभागी हुने मौका मिल्यो, खुसी लागेको छ। मैले भन्न खोजेको फेरि यहाँ के छ भने त्यो बेस क्याम्पमा होटेलहरूको जे अवस्था छ र अहिले आन्तरिक पर्यटकहरू पनि बढ्दै गएका छन् र वैदेशिक पर्यटकहरू पनि यो अन्नपूर्ण र म किनभने उता एभरेस्ट बेस क्याम्प पनि केही समय पहिले म एभरेस्ट बेस क्याम्प पनि गएँ, अन्नपूर्ण पनि, लाङटाङ पनि। त्यहाँदेखि अन्नपूर्ण चाहिँ वास्तवमा संसारको ध्यान आकर्षित गर्न सक्ने हरेक दृष्टिकोणले एउटा धेरै सम्भावना भएको यो चाहिँ हिम श्रृङ्खला छ र यो क्षेत्रको हावापानी मौसम पनि, यहाँको जाति भाषा संस्कृति पनि सबै दृष्टिकोणले र यहाँको चाहिँ पदयात्रामा आउँदा देखिने असाध्यै सुन्दर भौगोलिक संरचनाहरूले पनि संसारको ध्यान आकर्षित गर्न सक्छ। त्यसकारण त्यो बेस क्याम्पमा कम्तीमा भइरहेका होटेलहरूको एक्सटेन्सन गर्ने सम्बन्धमा त्यसको स्वामित्वको सन्दर्भमा त्यहाँ मलाई जे सुनाइएको छ, म अहिले तपाईँहरूको अगाडि पनि के प्रतिबद्धता गर्न चाहन्छु भने म पर्यटन र संस्कृति मन्त्रालयसँग र सरकारसँग कुरा गरेर त्यसको आन्तरिक पर्यटनमा हुँदै गरेको बढोत्तरी र त्यसको निम्ति आवश्यक होटेलहरू र बस्ने व्यवस्था बेस क्याम्पसम्मलाई अपग्रेड गर्न जरुरी छ भन्ने कुरा तपाईँहरू सबैको तर्फबाट मैले सरकारको समक्ष दृढतापूर्वक राख्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।